नमस्ते साथीहरू, आज यो भिडियो हेरिरहँदा तपाईँ सायद मलेसियाको कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ होला, वा यो भिडियो हेर्दा तपाईँ विश्वको अमेरिका, अस्ट्रेलिया वा विकसित मुलुकमा काम गर्दै हुनुहुन्छ होला, वा काठमाडौँको कुनै गल्लीमा भविष्यको चिन्ता गर्दै हुनुहुन्छ होला। तपाईँ जहाँ भए पनि के तपाईँको मन त्यहीँ छ जहाँ तपाईँको शरीर छ, कि तपाईँको मन सधैँ कतै अरू ठाउँमा नै बसिरहेको छ? आजको सोच दर्पणको यो विशेष श्रृङ्खलामा तपाईँहरूलाई आज यस विषयमा छलफल गर्नेछौँ। कहिलेकाहीँ यस्तो लाग्छ तपाईँ यस्तो दौडमा हुनुहुन्छ जसको कुनै अन्त्य छैन। बिहान अलार्म बज्छ, शरीर भारी हुन्छ, तर पनि तपाईँ उठ्नुहुन्छ, किनकि तपाईँको काँधमा जिम्मेवारीको एउटा ठुलो पहाड छ। तर के तपाईँले कहिल्यै ऐना अगाडि उभिएर आफैलाई सोध्नुभएको छ, म बाँच्नका लागि काम गर्दैछु कि काम गर्नका लागि बाँचिरहेको छु? आजको यो अङ्कमा हामी डेरि कार्नेगीको विश्वप्रसिद्ध पुस्तक How to Enjoy Your Life and Your Job को सार बोकेर तपाईँको मनको ढोका ढकढक्याउन आएका छौँ। साथीहरू, यो भिडियो हेरिसक्दा तपाईँले तपाईँको कामलाई मात्र होइन वा कामलाई हेर्ने दृष्टिकोण मात्र होइन, जिन्दगी जिउने तरिका पनि बदल्नुहुनेछ। साथीहरू, हामी समाजमा एउटा ठुलो विरोधाभास छ हाम्रो समाजमा। नेपालमा हुनेहरू पासपोर्ट बनाउन लाइन लाग्छन् अनि विदेश पुगेकाहरू क्यालेन्डरमा घर फर्कने मिति कोरेर बसेका हुन्छन्। कुनै व्यक्ति अहिले कोरियामा हुनसक्छ, राम्रो आम्दानी गरिरहेको हुनसक्छ, उसको तलब नेपालमा कुनै काम गर्ने अफिसरको भन्दा ठुलो हुनसक्छ, तर उसको अनुहारमा त्यो खुसी नभएको हुनसक्छ। साथीहरू, पुस्तकका लेखक कार्नेगी भन्छन्, हाम्रो थकान कामले होइन, चिन्ता, निराशा र आक्रोशले पैदा गर्ने गर्दछ। काम गर्न जाँदा मेसिन चलाइन्छ, आफूलाई त्यत्रो धेरै काममा लोड परेको हुँदैन, तर पनि आफ्नो मनमा गाउँमा आमाले पकाएको कोदोको ढिँडो र गाउँको त्यो चौतारी घुमिरहन्छ। लेखक भन्छन्, काममा मनै लाग्दैन, घरको यादले सताउँछ भने तपाईँको थकानको मुख्य कारण यो पनि हुनसक्छ। तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, यदि तपाईँ आफ्नो काममा हुँदा घरको यादमा तडपिनुहुन्छ भने तपाईँ त्यो पैसाको न्याय गरिरहनु भएको छ वा छैन? के तपाईँको परिवारले तपाईँलाई केवल पैसा मात्र चाहेको छ कि तपाईँको मानसिक स्वास्थ्य पनि चाहेको छ? परदेशको त्यो झकझक झकझक लाउँदो सहर, आफन्त कोही भेटिँदैन, खल्ती त भरिन्छ नोटले, तर यहाँ मनको तिर्खा मेटिँदैन। दिनभरि मेसिनसँगै जिन्दगी साटिन्छ, तर रात परेपछि सिरानी भिज्छ, तर घरको आँगन त्यहाँ भेटिँदैन। साथीहरू, यो त विदेशको कुरा भयो। नेपालको सङ्घर्षको कथा पनि बेग्लै छ। नेपालमा बस्नेहरूको विदेशप्रतिको मोह फेरि विछट्टै छ। नेपालमा काम गरिरहेको एकजना कोही मानिस वा तपाईँकै कल्पना गर्नुहोस् साथीहरू, हामीहरू दिनभरि काम गर्छौँ, तर उसको मनमा एउटै कुरा खेलिरहन्छ, छिमेकीको छोरो विदेश गएर कति रमाइसक्यो, कति कमाइसक्यो, कस्तो चिल्लो गाडी चढिसक्यो, समुद्रको छेउमा बसेर यस्ता राम्रा राम्रा फोटा खिचेर हालिरहेको छ फेसबुकमा। म भने यहीँ कौडीको भाउमा पसिना बगाउँदैछु। यस्तो सोच्दा सोच्दै उसलाई आफूले गरिरहेको त्यो ठुलो होस् या सानो काम उसलाई सानो लाग्न थाल्छ साथीहरू। त्यसैले लेखक भन्ने गर्छन्, अरूको सिको नगर्नुहोस्। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के काम आफैमा सानो हुन्छ कि ठुलो, कि त्यो हाम्रो सोचले बनाउँछ? त्यसैले अरूको सिको नगर्नुहोस्, आफूलाई चिन्ता गर्नुहोस्, आफै बन्नुहोस्। यहाँ नेपालमा काम गर्नेहरूको समस्या उसको काममा होइन, उसको अरूसँग गरिएका तुलनाहरूको हो, उसले सामाजिक सञ्जालमा गरेका तुलनाहरूको रिजल्ट हो। साथीहरू, आजको वास्तविक सङ्घर्षलाई, तपाईँले आज गरिरहेको वास्तविक सङ्घर्षलाई फेसबुकमा देखिने फिल्टर गरिएको सुखसँग तुलना नगर्नुहोस् साथीहरू। त्यसले गर्दा तपाईँलाई तपाईँको क्षणभङ्गुर गर्न सक्छ। म यो भिडियोलाई अगाडि बढ्नुभन्दा अगाडि एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि सोच दर्पण च्यानल तपाईँकै जीवनको ऐना हो जस्तो लाग्छ भने हामी यसलाई अझ विस्तृत रूपमा लैजान सक्छौँ वा तपाईँहरूलाई अझै राम्रा प्रेरणादायी कुराहरू दिन सक्छौँ। हामी यहाँ गहिरा कुराहरू गर्छौँ, तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकोस् भन्ने चाहन्छौँ। यदि तपाईँलाई यस्तो लाग्छ भने, यी कुराहरूले तपाईँको मन छोइरहेको छ भने तपाईँले सोच दर्पण च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। र अहिले तपाईँ संसारको कुन कुनामा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको काममा सबैभन्दा ठुलो चुनौती के छ तल कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँको एउटा कमेन्टले हामीलाई थप यस्तै सामग्री बनाउन प्रेरणा दिन्छ। र यदि नयाँ हुनुहुन्छ भने यस्तै गहिरा चिन्तनको लागि हाम्रो परिवारमा जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहुन म अनुरोध गर्न चाहन्छु। कामलाई उत्सवको रूपमा बनाउने केही चारवटा सूत्रहरू पुस्तकका लेखक कार्नेगीले भनेका छन्। त्यो हो, आजको दिनमा बाँच्नुहोस्, अर्को उत्साहमा अभिनय गर्नुहोस्, अर्को आफ्नो काममा अर्थ खोज्नुहोस् र अर्को विशेष रहेको छ थकान हुनुअघि नै आराम गर्ने बानी बसाल्नुहोस्। आजको दिनमा बाँच्नुहोस्। हामी धेरैजसो कि त विगतको बोझ बोकेर हिँड्छौँ कि त भविष्यको डरले कापिरहेका हुन्छौँ। लेखक कार्नेगी भन्छन्, जिन्दगीलाई 24 घन्टाको एउटा बन्द कोठा जस्तो मान्नुहोस्। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने काम गर्ने समयमा केवल काममा डुब्नुहोस्। घरको यादलाई कामको समयपछि, कामपछिको समयको लागि सुरक्षित राख्नुहोस्। त्यसै गरी उत्साहको अभिनय गर्नुहोस्। यो एकदम निकै दमदार छ साथीहरू। यदि तपाईँलाई आफ्नो काम मन पर्दैन भने पनि एकपटक मलाई यो काम धेरै मनपर्छ भनेर मात्र हेर्नुहोस्। मलाई यो काममा केवल आनन्द मात्र छ भनेर हेर्नुहोस् र उत्साहका साथ काम सुरु गर्नुहोस्। तपाईँको शरीरले तपाईँको दिमागलाई पछ्याइरहेको हुन्छ, तपाईँलाई आनन्द महसुस गराउन सक्छ। आफ्नो कामको अर्थ खोज्नुहोस्। तपाईँले बालुवा बोकिरहनु भएको छ भने पनि वा कुनै अफिसमा केही काम गरिरहनु भएको छ भने त्यो तपाईँको कामले कसैको सपनाको घर बनाइरहेको हुन्छ साथीहरू। तपाईँले कम्प्युटरमा डाटा इन्ट्री गरिरहनु भएको छ भने त्यो डाटाले कुनै एउटा प्रणालीको काम गरिरहेको हुन्छ वा प्रणाली चलाइरहनु भएको हुनसक्छ। तर जब तपाईँ आफ्नो काममा मूल्य देख्नुहुन्छ तब काम बोझ होइन, सेवाको रूपमा आउने गर्छ साथीहरू। घरको तनाव र सम्बन्ध व्यवस्थापन गर्नुहोस् साथीहरू। एउटा परिवार सँगै बसेर हाँसिरहेको छ, अर्कोतिर फोनमा झगडा गरिरहेको छ। धेरै युवाहरूको एउटा साझा समस्या छ, घरको कामको रिस घरमा पोख्ने। विदेशमा बोसले हप्कायो भने घरमा फोन गरेर श्रीमतीलाई थर्काउने, नेपालमा व्यापार घाटा भयो भने त्यसको जोक छोराछोरीमाथि निकाल्ने। लेखक कार्नेगी भन्छन्, तपाईँले कमाउने पैसा तपाईँको पैसाले तपाईँको परिवारको पेट त भर्ला, तर तपाईँको पैसाले उनीहरूको स्वभावमा कस्तो असर परिरहेको छ त्यो तपाईँले बुझ्न जरुरी छ साथीहरू। तपाईँले बोलेको बोलीले परिवारमा गम्भीर चोट पुर्याइरहेको वा छ कि छैन? तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँले कहिले सोच्नु भएको छ तपाईँले टन्नै पैसा त कमाउनु भयो, तर तपाईँको बोलीले तपाईँको परिवारको मनमा, परिवारका सदस्यको मनमा कति गहिरो चोट पुर्याइरहेको छ? के त्यो पैसाले त्यो चोट निको पार्न सक्छ? के लाग्छ तपाईँहरूलाई? कमाउनु मात्र जिन्दगी होइन, रमाउनु पनि पर्छ साथीहरू। आफन्तको आँसु होइन, खुसी पनि छाम्नुपर्छ साथीहरू। परदेशको धुलोसँगै मनलाई धमिलो नपार्नुहोस्। भोलि फर्किँदा आँगनमा हाँसो पनि बोकेर आउनुपर्छ साथीहरू। उपदेश होइन, अब हामी तपाईँहरूलाई एउटा भोगाई बुझ्छौँ। मलाई थाहा छ यी कुराहरू सुन्न सजिलो छ, तर व्यवहारमा उतार्न निकै गाह्रो छ, निकै कठिन छ। तपाईँलाई लाग्न सक्छ भन्न त सजिलो छ, मेरो ठाउँमा आएर हेर अनि तिमीले थाहा पाउँछौ। तर साथीहरू, म तपाईँकै ठाउँमा उभिएर भन्दैछु, यो मेरो पनि भोगाई हो, किनकि हामी सबै कतै न कतै अपूर्णताको खोजीमा छौँ। हामीलाई लाग्छ अलिकति धेरै पैसा भए पनि खुसी हुन्थेँ वा अर्को देश जान पाए पनि अझै खुसी हुन्थेँ। तर खुसी एउटा आन्तरिक निर्णय हो साथीहरू। कार्नेगीको पुस्तकको मुख्य सार नै यही छ, खुसी बाह्य परिस्थितिमा होइन, आन्तरिक अवस्थामा निर्भर गर्छ भनेर भनेका छन्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आजबाट आफ्नो कामलाई माया गर्न सिक्नुहोस्। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने यसलाई एउटा मिसन मान्नुहोस्, यदि नेपालमा हुनुहुन्छ भने यसलाई एउटा सम्भावना मान्नुहोस्। कामलाई बोझ मान्नुभयो भने तपाईँ सधैँ मजदुर मात्र रहनुहुनेछ र कामलाई उत्सव मान्नुभयो भने तपाईँको आफ्नो जीवन कलाकार बन्न सक्नुहुनेछ। आजको यो संवादले तपाईँको मनमा कस्तो हलचल पैदा गर्यो? के तपाईँ आजैबाट आफ्नो कामप्रतिको दृष्टिकोण बदल्न तयार हुनुहुन्छ? तल कमेन्टमा म तयार छु भनेर लेख्न नभुल्नुहोला साथीहरू। तपाईँका यी ऊर्जारूपी शब्दहरूले करोडौँ हजारौँ मानिसहरूलाई ऊर्जा दिने गर्छन्। सोच दर्पण सधैँ तपाईँको साथमा छ। भिडियो मन परेमा साथीभाइ र परिवारलाई सेयर गर्नुहोला। सब्सक्राइब गरेर आफ्नो वा यो हाम्रो मनको, हाम्रो यो मन बुझ्ने यात्राको हिस्सा बन्नुहोला। याद राख्नुहोस्, तपाईँको सोच नै तपाईँको संसारको निर्माता हो साथीहरू। सोच बदल्नुहोस्, जिन्दगी आफै बदलिन्छ। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।